र हामी चाहिँ नोटहरू लेखौँ ताकि हामी चाहिँ पछिसम्म याद गरौँ, होइन? लामो दिमागभन्दा छोटो पेन्सिल असल हो भन्थे कसले हो, है? र हामी टिपौँ, म सम्झिहाल्छु भन्दा कहिलेकाहीँ बिर्सन पुग्दो रहेछ। टिप्नुभयो भने राम्रै होला। दोस्रो तिमोथी 3 अध्यायको हामी 16 पद पहिला पढ्नेछौँ। हेर्नुहोस् त, लेखिएको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। 17 पनि पढौँ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रभुको साथ माग्नेछौँ यस अध्ययनमा। प्रभु, हामी तपाईँको सामु आउँदैछौँ यस समय, र हाम्रो हृदयहरूमा कार्य गर्नुभएको होस्, पवित्र आत्मा स्वयंले हामीलाई सिकाउनु भएको होस्। हामी तृषित प्राणहरू लिएर आएका छौँ र हाम्रो यो तृष्णा तपाईँको वचनबाट मात्रै तृप्त हुँदछ र हामीलाई सहायता गर्नुभएको होस्। चनाखो हुन, ध्यान दिन, सबै बाधा अवरोधहरू हटाइदिनु भएको होस्। साथ अनुग्रह माग्दछौँ येशू ख्रिस्टको नाममा, आमेन। सर, आज हाम्रो विषय बिब्लियोलोजी छ र हामी सरसर्ती जानेछौँ। हाम्रो टाइम चाहिँ धेरै छोटो छ र यो बिब्लियोलोजी बाइबल सम्बन्धीको अध्ययन धेरै चाहिँ गहिरो अध्ययन छ, तर हामी सरसर्ती मुख्य मुख्य कुराहरू, हाइलाइट्सहरू हामी हेर्ने प्रयास गर्नेछौँ। र बिब्लियोलोजी के हो? अघि मैले भने होला सायद, बाइबल सम्बन्धीको अध्ययनलाई हामी बिब्लियोलोजी भन्दछौँ। र बिब्लियोलोजी भनेको के रहेछ त? बाइबल सम्बन्धीको अध्ययन। र बाइबल के हो त? बाइबलको एउटा परिभाषा हामी दिन सक्छौँ याद गर्नको लागि। अब यसमा धेरै प्रकारको परिभाषाहरू हुन सक्छन्, तर एउटा सरल परिभाषा चाहिँ यो हो, त्यहाँ अलिकति काटिया रहेछ। बाइबल परमेश्वरको पूर्ण लिखित प्रकाश हो जसले उहाँको चरित्र र कार्य मानिस जातिलाई प्रकट गर्दछ। बाइबल भनेको के हो? एउटा पुस्तक मात्रै, एउटा चाहिँ कागजहरू होइन, कागजहरू मात्रै के हो बाइबल? बाइबल चाहिँ के रहेछ त? परमेश्वरको, मानिसको होइन। यो परिभाषाको हरेक शब्दलाई तपाईँले ध्यान दिँदा राम्रो हुन्छ। परमेश्वरको, मानिसको होइन। अनि के हो त? पूर्ण। अब यो पूर्ण छ, अब यसमा फेरि थपिन आवश्यक छैन, अब यसमा फेरि थपिनेवाला छैन, न घटाइन्छ न थपिन्छ। पूर्ण लिखित, प्रभुले लिखित रूपमै हामीलाई दिनुभयो उहाँको वचन। अनि यो के हो त? प्रकाश हो। प्रकाश भनेको के हो? तपाईँले यसरी बुझ्नुहोस्, प्रकाश भन्ने शब्दलाई इङ्ग्लिसमा रेभुलेसन भन्छ। प्रकाश भन्ने शब्द के हो त? मानौ, हेर्नुहोस् त यता सबैले, यहाँ चाहिँ एउटा यस्तो के के लेखेको, एभेनेजर लेखेको छ, काठमाडौँ बौद्धिस्ट मण्डली सन् 1983, विभिन्न कुरा लेखेको छ। मानौ कि अहिले के छ त? यसलाई चाहिँ एउटा पर्दाले, तन्नाले ढाकिएको छ। तपाईँले यहाँ के लेखेको छ देख्न सक्नुहुन्न, तर म आउँछु अनि के गर्छु, त्यो पर्दा स्वाट्ट तल झारिदिन्छु, अब तपाईँले देख्नुहुन्छ। जुन कुरा पहिला देखेको थिएन अब देखिन्छ। त्यही हो प्रकाश भनेको, प्रकाश गर्नु, प्रकट गर्नु। र जुन जुन कुरा हामीलाई थाहा थिएन पहिला उहाँको चरित्रको विषयमा, परमेश्वर कस्तो परमेश्वर हो, हामी सोच्थ्यौँ परमेश्वर त ढुङ्गा हो, परमेश्वर त काठले बनाएको आकृति हो, परमेश्वरले यस्तो यस्तो गर्नुपर्छ, उस्तो उस्तो गर्नुपर्छ, तर होइन रहेछ। अब हामीलाई प्रकट गरिएको छ, हामीलाई देखाइएको छ उहाँको वचनबाट परमेश्वर कस्तो हुनुहुन्छ अनि उहाँको कार्य, उहाँले के के गर्नुभयो, के के गर्नुहुन्छ, उहाँको योजना। अनि यसबाहेक अरू धेरै कुरा पनि प्रकट भएको छ बाइबलमा। हाम्रो आफ्नै मानिसको विषयमा प्रकट गरिएको छ। धेरै मानिसहरू आज के भएका छन्? दार्शनिक भएका छन्। ओहो, मानिस कहाँबाट आयो होला, मानिसको सुरुवात कसरी भयो, मानिसको अन्त्य कसरी हुन्छ होला, मरेपछि के हुन्छ होला। तर बाइबलले त्यसको उत्तर दिँदछ। बाइबलले प्रकाश पार्दछ। छेकेको थियो, अब देखाइएको छ, प्रकट पार्दछ। बाइबलको परिभाषा। अब बाइबलको प्रकृति अर्थात् बाइबलको विषयमा केही कुराहरू हामी विचार गरौँ। बाइबलमा कति पुस्तकहरू छन्? 66 पुस्तकहरू छन्। दुईटा विभाजन छ, के के हो? पुरानो नियम र नयाँ नियम। हामीलाई आउँछ है। पुरानो नियममा कतिवटा पुस्तकहरू छ? 39। हेरेर भने नहेरिकन भनौँ। नयाँ नियममा कतिवटा छ? 27 पुस्तकहरू। हामी सबैलाई आउँछ। तर तपाईँले यो कुराहरू याद राख्नुहोस् है, किनभने तपाईँको नजिकको साथीहरूलाई, नयाँ विश्वासीलाई थाहा नहुन सक्छ, तपाईँले सिकाउनु पर्ने हुन्छ। हामी कसलाई उत्पत्तिदेखि प्रकाशसम्म सिरियल्ली आउँछ 66 पुस्तक आउँछ कसैलाई? कोही छ त्यस्तो? ओहो, कतिजना हुनुहुँदो रहेछ है, धेरै खुसी लाग्यो। अगाडि बोलाएर एकचोटि भन्न लाउनु पर्ला है इलेक्सनमा। तर राम्रो कुरा याद गर्नुहोस्, कहिले के हुन्छ, ओहो, हबक्कुकको पुस्तक, हबक्कुक आमोसको पुस्तक पल्टाउनुहोस्, प्रचारकले भन्नुहुन्छ आमोसको पुस्तक। आमोस भनेर त मेरो साथी पो हो त, पुस्तक पनि छ र आमोस। अनि खोजेको खोजे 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 होइन, तपाईँले सर त्यो हेर्नुहोस्, 39 पुस्तकहरू, 27 पुस्तकहरू नयाँ नियममा, तर एउटै विषय छ। एउटै विषय के हो? एक परमेश्वरको विषयमा साक्षी दिएको छ बाइबलमा, धेरै परमेश्वर होइन। हेर सुन इजरायल, तिमीहरूको यहोवा परमेश्वर एक हुनुहुन्छ। अनि एक क्रमिक घटना यसले बताउँदछ। क्रमिक रूपमा प्रकाश यहाँ दिएको छ। उत्पत्तिदेखि प्रकाशसम्म तपाईँ पढ्दै पढ्दै आउनुहुन्छ, के देख्नुहुन्छ? येशू ख्रिस्ट देख्नुहुन्छ। क्रमिक रूपमा येशू ख्रिस्टलाई चाहिँ प्रकाश गरेको हामी पाउँछौँ। मुक्तिको विषयमा एक मुक्ति, धेरै होइन, एक केन्द्रित विषय येशू ख्रिस्ट हुनुहुन्छ। अब बाइबल लेखनलाई विचार गरौँ। प्रभुले करिब 40 लेखकहरू प्रयोग गर्नुभयो, मानवीय लेखकहरू। अब यहाँ अलिकति बुझ्न कहिलेकाहीँ कतिलाई गाह्रो हुन्छ, हामी बुझ्दैनौँ होइन। बाइबल परमेश्वरको वचन हो कि मानिसको वचन? दुवैको उत्तर के हो? हो, परमेश्वरको वचन पनि हो, मानिसको वचन पनि। कसरी फेरि? अब एकछिन है, ध्यान दिनुहोस् है, नझुकिनुहोस्। परमेश्वरले उहाँको वचन दिनुभयो। जति यहाँ कुराहरू छन् 66 पुस्तकहरूमा शब्द शब्द शब्द, हरेक सत्यता, हरेक विचार मानिसले आफ्नै विचारबाट लेखेका होइनन्, यो परमेश्वरकै वचन हो। तर परमेश्वरले 40 मानव लेखकहरू प्रयोग गर्नुभयो। त्यस अर्थमा मानिसको वचन अर्थात् हाम्रै भाषामा पनि उपलब्ध छ, मानिसले बुझ्ने गरी हामीलाई दिएको छ। मानिसको वचन भन्नाले मानिसले लेखेको भन्न खोजेको होइन, यस अर्थमा कि यो विचारहरू, यो सत्यताहरू मानिसबाट आएन, तर प्रभुले प्रयोग गर्नुभयो। कति लेखकहरू रहेछ? लगभग 40 मानव लेखकहरू। हेर्नुहोस् है, पदहरू कति राम्रो राम्रो। प्रश्न आउँछ है, पद लानुपर्छ है अहिले। 40 लेखकहरू, वास्तविक एक लेखक परमेश्वर हुनुहुन्छ। लेखन अवधि कति थियो? लगभग 1600 वर्षको समय लगाएर प्रभुले 66 पुस्तकहरू हामीलाई दिनुभयो। लगभग 1500 BC मोसाको समयदेखि 100 AD यूहन्नाको समयसम्म। अब बाइबल लेखनको भाषाहरूलाई विचारौँ, कुन कुन भाषामा दियो सुरुमा। अब आज त हाम्रो नेपालीमा छ, अनुवादको कुराहरू पनि हामी गर्नेछौँ, त्यो पनि महत्त्वपूर्ण छ। तर हिब्रू भाषामा पुरानो नियमका धेरै खण्डहरू, मुख्य धेरै जस्तो खण्डहरू, नयाँ नियमका खण्डहरू कुन भाषामा? ग्रिक भाषामा। र केही खण्डहरू छन् जुन चाहिँ आरामी भाषामा पनि लेखेको रहेछ, आरामी भाषा। र विशेष गरी एज्रा, नहेम्या र ती पुस्तकहरू चाहिँ आरामी भाषामा लेखेको भनिन्छ। अब आरामी भाषा चाहिँ कस्तो रहेछ त? हामी कसलाई थाहा छ, 70 वर्ष बेबिलोन कैदमा यहुदा राष्ट्र इजरायलीहरू गए, हामीलाई थाहा छ त्यो घटना। र परमेश्वरको न्याय स्वरूप उनीहरू चाहिँ लगिए, कैदी बनिए। बेबिलोनमा 70 वर्ष इजरायलीहरू रहनु पर्यो र बेबिलोनमा रहने क्रममा उनीहरूले आरामी भाषा सिकेको बुझिन्छ। र त्यहीँ 70 वर्ष रहँदा बस्दा आरामी भाषा त्यहीँ चल्ने भाषा रहेछ, त्यही बोल्न थाले, त्यही सिक्न थाले। र जब कैदबाट फर्केर आए तब कतिले आरामी भाषै बुझ्थे, कतिजना त कैदमै जन्मेका थिए र उनीहरूको लागि आरामी भाषामा लेखेको हो भनेर भनिन्छ। यसरी आरामी भाषामा पनि केही कुराहरू छन् भनेर याद गरौँ है त। अब हामी आउँ बाइबल विभाजन, पुरानो नियम र बाइबलका 39 पुस्तक, पुरानो नियमका 39 पुस्तकलाई हामी 5वटा विभाजनमा, कतिवटा? 5वटा विभाजनमा राख्न सक्छौँ। र यो विभाजनले तपाईँ र मलाई बाइबल अध्ययनमा सहायता गर्छ। तपाईँले यसलाई कण्ठ गर्नुहोस्, याद गर्नुहोस्। 5वटा पुस्तक पहिला, यसको एउटा फर्मुला छ याद गर्न, 5 12 5 5 12, फोन नम्बर कण्ठ गरेको जस्तै 5 12 5 5 12। पहिलो विभाजनमा हामी के राख्छौँ? व्यवस्थाका पुस्तकहरू। यसमा चाहिँ उत्पत्तिदेखि व्यवस्था पहिलो 5 पुस्तकहरू रहन्छन्। दोस्रो विभाजनमा 12 इतिहासका पुस्तकहरू, यहोशूदेखि एस्तर, 5वटा फेरि काव्य पुस्तकहरू भन्छौँ, अयुबदेखि श्रेष्ठ गीत, 5वटा फेरि ठुला भविष्यवक्ता यशायादेखि दानियल, 12वटा फेरि साना भविष्यवक्ता होशेदेखि मिका। अब एउटा कुरा मलाई यहाँ झुक्किन सक्छौँ, ठुलो भविष्यवक्ता सानो भविष्यवक्ता भनिएको छ किन होला? अब होस् के अरे यशायाह अनि यर्मिया, इजकियल, बिलाप, बिलाप त मान्छेको नाम होइन, बिलाप चाहिँ यर्मियाले लेखे, तर दानियल, यिनीहरू चाहिँ अलिक ठुला मान्छे, ठुला भविष्यवक्ता। अनि यिनीहरू चाहिँ होशे, मिका, यिनीहरू त नाम पनि साँच्चै हुन पनि हामी सुन्दा पनि सुन्दैनौँ त्यति, चर्चमा पनि कहिलेकाहीँ होइन, होशे रे, मिका रे, नहुम, त्यतिबाट वचन पनि सायद सुन्दैन। यो चाहिँ सानो, मूल्य कम छ, महत्त्व कम छ भन्न खोज्या हो होइन, महत्त्वको आधारमा सानो ठुलो भनेको होइन है। बाइबलको हरेक खण्ड बराबर महत्त्वको छन्, किनभने बाइबलले के भन्दछ, हामीले के पढ्यौँ दोस्रो तिमोथी 3:16 सबै पवित्र शास्त्र। सबै भनेको के हो? सबै परमेश्वरबाट दिएको, उहाँको प्रेरणाद्वारा। सानो ठुला किन भनियो त? साइजको आधारमा। मुख्य रूपमा यशैयादेखि दानियलमा अलिक ठुला ठुला धेरै अध्यायहरू भएको धेरै पदहरू छन्, अनि साना भविष्यवक्ता होशेदेखि मिकामा साना साना। अब नयाँ नियममा आउँ विभाजन। यसमा हामीले 1 2 3 4 5 6वटा विभाजन गर्छौँ। 4वटा पुस्तकहरू सुसमाचारका पुस्तकहरू, मत्तीदेखि यूहन्ना, पहिलो पुस्तक, एउटा पुस्तक इतिहासका पुस्तक प्रेरित, फेरि 9वटा पुस्तकहरू ख्रिस्टीय मण्डली पत्रहरू, रोमीदेखि दोस्रो थेसलोनिकी, 4वटा पुस्तकहरू पास्टरीय पत्र हामी भन्न सक्छौँ, पहिलो तिमोथीदेखि फिलेमोन, 8 पुस्तकहरू फेरि हिब्रू मण्डली पत्रहरू, हिब्रूदेखि यहूदा, अनि अर्को एउटा पुस्तक भविष्यवाणीको पुस्तक प्रकाश। अब हामी डिटेलमा जान पाए हुन्थ्यो है, कति धेरै कुराहरू छन्, तर हामी सरस्वती जाँदैछौँ है। र तपाईँले यसलाई चाहिँ याद गर्नुहोस् र यो नोटहरू भयो भने पछि फेसबुकमा पनि हामी राख्न सक्छौँ। र यसरी 5वटा विभाजन। अब बाइबल प्रकाश, अघि मैले भनिहालेँ, प्रकाश भनेको के हो? केही कुरा जुन लुकेको थियो त्यसलाई प्रकट गर्नु। अब परमेश्वरले आफ्नो विषयमा दुईटा तरिकाको दुईटा प्रकाश दिनुभयो। एउटालाई हामी भन्छौँ साधारण प्रकाश, अर्को विशेष प्रकाश। अब सुन्नुहोस् है ध्यान दिएर, साधारण प्रकाश भनेको के हो? साधारण प्रकाश भनेको सृष्टि साधारण प्रकाश हो। बाइबल भन्दछ आकाश ताराहरूले परमेश्वरको महिमा गर्दछ। अर्थात् एउटा सृष्टिको थोक हेरेर पनि मानिसले परमेश्वरको विषयमा केही कुरा थाहा पाउन सक्छ। जब हामी ताराहरू देख्छौँ हामी सोच्छौँ ओहो परमेश्वर कति महान, कति सामर्थ्य, त्यत्रो ठुलो ताराहरू राख्नुभयो। जब एउटा सानो बालक जन्मेको देख्छौँ अथवा सानो एउटा फुललाई देख्छौँ, ओहो कति सुन्दर, कति बुद्धिमान प्रभु। उहाँको विषयमा यी कुराहरू सृष्टिको कुराहरूबाट हामी केही न केही थाहा पाउँछौँ, प्रकाश हुन्छ, त्यसलाई साधारण प्रकाश भन्छौँ। तर साधारण प्रकाशले हामीले मुक्तिको विषयमा बताउन सक्दैन। त्यसैले विशेष प्रकाश प्रभुले दिनुभयो। पहिलो कुरा उहाँले येशू ख्रीष्टलाई पठाउनु भयो। येशू ख्रीष्ट मार्फत हामी परमेश्वरलाई चिन्छौँ। अनि उहाँले उहाँको वचन बाइबल पनि दिनुभयो, हाम्रो हात हातमा हामीलाई दिएको छ पूर्ण लिखित प्रकाश। पहिला म सोच्थेँ सानोमा, हामी कसले सोचेका थियौँ, ओहो ती चेलाहरू पत्रुस, लुका, यूहन्ना कति चाहिँ ठुलो अवसर उनीहरूलाई, येशू ख्रीष्ट साथ साथ हिँड्थे, 5000ले खुवाउँदाखेरि कस्तो घटना भयो होला, पत्रुस चाहिँ पानीमा हिँडे, कस्तो राम्रो अनुभव। हामी सोचौँला म पनि पत्रुस जस्तै हुन पाएँ त, म पनि त्यही बेला जन्मेको भए त, म कहिलेकाहीँ त्यसो सोच्थेँ क्या है, हामी सोच्यौँ होला। तर अब यसो विचार गर्दा अहिले बाइबल बुझ्ने क्रममा के थाहा पाएँ त, उनीहरूले त अपूर्ण प्रकाश पाएका थिए, अझै कति कुरा उनीहरूको लागि चाहिँ लुकाइएको थियो, रहस्यमा थियो। मण्डलीको विषयमा भर्खर भर्खर रहस्य खोलिँदै थियो। यहुदी र अन्य जाति बराबर हुन् भन्ने विषय अझै पूर्ण प्रकाश कतिलाई आइसकेको थिएन। भनेपछि आज हामी यस समयमा जिउनेकाहरू धन्य हौँ, अनुग्रहका समयमा जिरहेका छौँ, पूर्ण प्रकाश हामीलाई मिलेको छ, त्यसलाई विशेष प्रकाश हामी भन्छौँ। र बाइबलमा सत्यताहरू क्रमिक रूपमा प्रकाश गरिएको छ, अर्थात् सिरियली दिन खोजिएको छ, क्रमिक रूपमा हामीलाई यहाँ दिएको छ। अब बाइबल प्रेरणामा आउँ। बाइबल प्रेरणा भनेको के हो? लिखित प्रकाशको माध्यम। प्रकाश भनेको प्रभुले सत्यता प्रकट गर्नुभयो भन्न खोजेको, र प्रेरणा भनेको चाहिँ प्रभुले प्रयोग गर्नुभयो। अघि लुक सरले भन्नुभयो इन्सपिरेसन भन्ने जुन शब्द छ त्यसको चाहिँ अक्षरशः अर्थ के रहेछ त? गड ब्रिथ, परमेश्वरले सास फेर्नुभएको, उहाँ स्वयंको मुखबाट आएको वचनहरू यो भन्न खोजेको है प्रेरणा भन्नाले। दोस्रो पत्रुस 1 अध्याय 21 पद हामी पल्टाउँ। दोस्रो पत्रुस 1 अध्याय 21 पद, तपाईँले ध्यान दिएर सुनिरहनु भएको छ, धेरै राम्रो। दोस्रो पत्रुस 1 अध्याय 21 पद हेर्नुहोस् त, हामी यस्तो लेखेको पढ्दछौँ। दोस्रो पत्रुस 1:21 20 पनि पढौँ है। र पहिले यो जान, पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्ना निजी व्याख्याबाट भएको होइन, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। बाइबलको विषयमा हामी के विश्वास गर्छौँ? हामी यो विश्वास गर्छौँ बाइबल परमेश्वरको पुस्तक हो, परमेश्वरको वचन हो। मानिसको विचार, मानिसको रीतिथिति, रूढिवाज, विभिन्न कुराहरू, कल्पनाहरू यहाँ छैन, तर परमेश्वरले आफ्नो विषयमा, हाम्रो विषयमा, मुक्तिको विषयमा, अन्तिम समय हुने कुराहरूको विषयमा, मृत्युपछि के हुन्छ भन्ने विषयमा प्रकट गर्नुभएको छ। उहाँबाट आएको प्रेरणा।
बाइबल प्रेरणा भनेको के हो त? एउटा यसरी हामी भन्न सक्छौँ, पवित्र आत्माले मानवीय लेखकहरूलाई यसरी प्रयोग गर्नुभयो कि उनीहरूले परमेश्वरको इच्छा अनुसारकै शब्दहरू र सत्यताहरू लेखे। यस लेखन कार्यमा उनीहरूको लेखन शैली भने कायम रह्यो। अब लेखन शैली फरक फरक छ नि, तपाईँले याद गर्नुभएको छ। उत्पत्तिको अलिक फरक शैली छ। अनि त्यसपछि तपाईँ पढ्दै आउनुहुन्छ नयाँ नियममा मर्कुसले फरक तरिकाले लेखेको छ, लेख्ने शैली मर्कुसको फरक छ, यूहन्नाको फरक छ, अनि त्यसपछि पावलको लेखन शैली फरक छ, पत्रुसको फरक छ, फरक फरक शैली छ। आफ्नो पृष्ठभूमि जुन थियो त्यसलाई कायमै राखेको देखिन्छ, तर उनीहरूले आफ्नै शब्दहरू लेखेनन्, परमेश्वरको शब्दले। यसरी यो उदाहरणलाई विचार गरौँ। मानव हामी लेख्दैछौँ है, पेनले लेख्दैछौँ र लेख्ने क्रममा के हुन्छ त? हामीले चाहिँ कहिले पेन्सिलले लेख्छौँ, कहिले पेनले लेख्छौँ, कहिले इङ्क भरेको पेनले लेख्छौँ, कहिले बल पेनले लेख्छौँ, कहिले साइन पेनले लेख्छौँ। तर लेख्ने को हो त? म नै हो, एकजना व्यक्ति, तर धेरै प्रकारको पेनहरू। अनि साइन पेनले लेख्दाखेरि र अनि डट पेनले लेख्दा, पेन्सिलले लेख्दा फरक फरक अलिकति त्यहाँ शैली हुनसक्छ, तर लेखक त मै हुँ। त्यही जस्तो होइन, पेनले लेख्नु होला, पेन्सिलले लेख्नु होला, विभिन्न रङको पेनहरू होइन। प्रभुले 40 जना व्यक्तिहरू प्रयोग गर्नुभयो। उनीहरू लेखकको रूपमा प्रभुको हातमा एउटा के थियो त? माध्यम थिए। मेरो हातमा एउटा पेन भयो जस्तै मात्रै। किन त भन्दा एउटा खण्ड लेखिएको छ, हामीले समय छैन अहिले, धेरै कुराहरू छन् हेर्नलाई, तर ती लेख्ने व्यक्तिहरूले समेत बुझ्दैन थिए कहिलेकाहीँ, ओ हामी के लेख्दैछौँ यो, अनि म त लेख्दैछु, प्रभुको प्रेरणाबाट मैले लेखेको हुँ, तर के लेख्दैछु मलाई थाहा छैन। जस्तो मण्डलीको विषयमा येशू ख्रिस्ट चाहिँ दुःख भोग्न, कष्ट भोग्न यस संसारमा आउनुहुन्छ भनेर यशैया अनि त्यसपछि मिका उनीहरूले पहिले नै भविष्यवाणी गरेका थिए, लेखेका थिए, तर उनीहरू आफै पनि कति कुरामा अन्जान थिए। त्यसबाट पनि के पुष्टि हुन्छ त? उनीहरूले आफ्नै विचार लेखेका होइनन्, प्रभुद्वारा चलाइएका थिए। प्रेरणा भनेको त्यो रहेछ, प्रभुबाट चलाइएका बाइबल प्रेरणा। अनि दुईटा शब्द प्रयोग गरिन्छ, भर्बल इन्सपिरेसन र प्लेनरी इन्सपिरेसन। यो भनेको के हो? भनेको के हो? सरल रूपमा बुझ्न गाह्रो छैन, भन्न खोजेको बाइबलका प्रत्येक शब्द शब्द नै परमेश्वरबाट आएको र साथै बाइबलका सबै खण्ड नै प्रभुको प्रेरणाबाट आएको। हामी के विश्वास गर्छौँ बाइबलको विषयमा? नम्बर 1, परमेश्वरले आफ्नो सत्यताहरू यहाँ प्रकाश गर्नुभएको छ। अनि अर्को कुरा हामीले के हेऱ्यौँ? प्रभुले मानव लेखकहरूलाई प्रेरणा साथ चलाउनु भयो, आफ्नै विचार लेखेनन्। अर्को कुरा के सिक्यौँ? हामी के विश्वास गर्छौँ? हामी विश्वास गर्छौँ बाइबलका प्रत्येक शब्द, प्रत्येक वचन, अध्याय अध्याय, वाक्य वाक्य सही छ, यो परमेश्वरको वचन हो। यो बुझ्न महत्त्वपूर्ण छ, किनभने हामी के पाउँछौँ त आज संसारमा छन्, तपाईँहरू छक्क पर्नु होला, नेपालमा पनि सायद छन् धेरै, अनि अमेरिका युरोपमा प्रशस्तै छन्। कतिले के भन्छ, होइन बाइबल चाहिँ परमेश्वरको वचन हो, तर कुनै कुनै कुरा चाहिँ अलिकति त्रुटिरहित, के त्रुटि छ यसमा, विशेष गरी विज्ञानका कुराहरूसँग मिल्दैन। इभोल्युसनले भन्छ परमेश्वरले बनाउनु भएको होइन, आफै बनेर आए, त्यसरी त्यो कुरामा बाइबल चुकेको छ। वैज्ञानिक कुराहरूमा अनि अरू विभिन्न क्षेत्रहरूमा बाइबल चाहिँ सही होइन, आत्मिक कुराहरू मात्रै सही छ भन्ने पनि हुँदो रहेछ। अनि कोही कोही चाहिँ भन्छ यो ठिक छ, यो ठिक छैन, छान्ने हो क्या, मलाई यो मनपर्छ यो ठिक छ, यो मनपर्दैन ठिक छैन, यसलाई अलिकति बङ्ग्याउन त, अलिकति मिलाउन त। तर त्यो होइन, हरेक शब्द प्रेरित हो, हरेक बाइबलका खण्डहरू प्रेरित हो, हरेक पुस्तक नै हामीलाई आवश्यक छ। सबै पवित्र शास्त्र, फेरि पनि याद गर्नुहोस्। त्यसै कारणले गर्दा बाइबलको हामीले चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म हरेक पुस्तक पुस्तक अध्ययन गर्नु, हरेक पुस्तक पुस्तक बुझ्नु आवश्यक छ। के तपाईँलाई थाहा छ योनाको पुस्तकबाट के सन्देश पाइन्छ होला? के तपाईँलाई थाहा छ मिकाको पुस्तकको सन्देश के हो? हाम्रो लागि दिएको हो नि त यो। हामी यस शताब्दीमा जिउने हरेक विश्वासीको लागि त्यहाँ सत्यता छ, सन्देश छ। हबक्कुकको पुस्तकको सन्देश के हो? ओहो, हबक्कुकको पुस्तकको सन्देश कति मिठो छ होइन? अनि त्यसपछि हाग्गैको सन्देश के हो? हरेक पुस्तक हामीले पढ्न आवश्यक, छानेर होइन, यो त पढ्न अल्छी लाग्छ मलाई, होइन, परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, बुझ्नुहोस्। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको। बाइबलको चरित्र के छ? हामी सरस्वती जानेछौँ, त्रुटिरहित छ, यसमा कुनै त्रुटि छैन, गल्ती छैन, अपरिवर्तनीय छ, यो परिवर्तन हुनेवाला छैन, किनभने परमेश्वर जसको वचन हो उहाँ स्वयं अपरिवर्तनीय हुनुहुन्छ, अपराजित छ, सामर्थ्य छ, कसैले यसमाथि विजय प्राप्त गर्न सक्दैन, आधिकारिक छ, अधिकारयुक्त। किन?
किनभने राजाहरूका राजा, प्रभुहरूका प्रभुको वचन हो यो, अधिकार युक्त छ, जीवित छ, यसले चाहिँ वृद्धि ल्याउँछ, यसले विश्वास ल्याउँछ, जीवित छ, प्रभावकारी छ, मासी मासी जोर्नी जोर्नी दुई धारे तरवार जस्तो छ, एकदम प्रभावकारी छ, लाग्छ। र यस 3 दिनको कार्यक्रममा तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु तपाईँको त्यो प्रभावकारी वचन मेरो हृदयमा कार्य गर्नुहोस्, कार्य गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हामी चाहिँ कठोर नबनौँ, प्रभुले काम गर्न दिउँ। हाम्रो दोषहरू केही छन् कि, पश्चाताप गर्नुपर्ने केही छन्, केही कुरा परिवर्तन ल्याउनु पर्ने छ कि, काम गर्न दिउँ। सामर्थ्य छ, अनन्त छ, सदा रहन्छ। बरु हामीले देख्ने आकाश, हामीले देख्ने घाम, जुन तारा एक दिन बितेर जानेछ, तर परमेश्वरको वचन टलेर जाँदैन। बाइबल प्रेरणा, बाइबलका कार्यहरू यसले कायल पार्छ, होइन? कायल पार्छ यसले हामीलाई चाहिँ, यसले पापको विषयमा कायल पार्छ, विभिन्न भुल दोष यसले देखाउने काम गर्छ, कायल पार्ने काम गर्दछ। यसले मुक्तिको ज्ञान पनि दिन्छ। तपाईँ र मैले, हामी जसले सुसमाचार सुनेका छौँ, मुक्ति पाएका छौँ, कहाँबाट सुन्यौँ, कहाँबाट पायौँ, स्रोत के थियो? उहाँको वचन बाइबल, होइन र? सुधार ल्याउँछ। दोस्रो तिमी 3:16 हामी त्यो देख्छौँ। हामीहरू जीवनमा सायद सुधार ल्याउनु पर्ने कुरा छ, मेरो जीवनमा सुधार ल्याउनु पर्ने कुराहरू छन्। सायद सुधार ल्याउने कार्य वचनबाट हुँदछ, बाइबलबाट हुँदछ। कति राम्रो कुरा रहेछ। दोष देखाउँछ, ओ दोष देखाइदिनु राम्रो, होइन र? तपाईँलाई उदाहरण दिउँ, तपाईँ हिँड्दै हुनुहुन्छ जङ्गलबाट भएर बाटो जानु पर्यो, पुरै त्यहाँ झुस झुस अनि एकदमै फोहोरहरू, अनि कपडाभरि फोहोर लागेको छ, अगाडि पछाडि त्यो काँडाहरू झुसहरू छ, अनि ठ्याक्क खुल्ला बाटोमा आउनुहुन्छ, अनि तपाईँको साथीले भन्छ, ओ साथी साथी तिम्रो त यहाँ झुस रहेछ नि त यहाँ, ए यहाँ, ए ल ल ल, ए पछाडि चाहिँ छुटेछ, पछाडि पनि छ। कति राम्रो कुरा, देखाइदियोस् न। अथवा तपाईँ कहिलेकाहीँ भएको छ, मलाई याद छ भएको छ स्कुलमा, पुरा त्यो पेनले लेख्ने बेला निधारमा कहिलेकाहीँ कता कता त्यो पेनको त्यो दाग हुँदो रहेछ क्या है। अनि कति साथी त बदमास हुन्छ, भन्दैन, हाँसेर बस्छ, भन्दैन है। त्यो भन्ने त हुन्थ्यो नि, म गएर मेट्थेँ नि, लाज हट्थ्यो नि है, नभनिदिने। तर बाइबलले दोष देखाउँछ, ओहो धन्यवाद प्रभु, मेरो समस्या के छ, मेरो हृदय जाँच्नुहोस्, समस्या केही छ कि म त्यसलाई ठिक पार्न सकौँ। दोष देखाउँछ, धन्यवाद। शुद्ध पार्छ, पवित्रतामा अझै अघि बढाउँछ, पवित्र जीवन जिउन यसले हामीलाई उत्साह दिन्छ, शिक्षाहरू दिन्छ, शुद्ध पार्छ, विजय पनि दिन्छ। बाइबलले भन्दछ यो तरवार हो, हाम्रो हतियार हो, विजय यसमा छ। सान्त्वना दिन्छ। कसैलाई हामीलाई सान्त्वना चाहिन्छ? सान्त्वना कहाँ पाइन्छ? परमेश्वरमा, वचनमा। कहिलेकाहीँ हामी युवाहरूलाई डिप्रेसन अथवा भनौँ चिन्ता फिक्री होला, के गर्ने होला, उत्साह चाहिन्छ, सान्त्वना चाहिन्छ, के गर्ने, ओ कसलाई फोन गरौँ, ओ कहाँ जाउँ, के गरौँ, माथि हावा के अरे बाहिर हावा खान जानुपर्ने हो कि फ्रेस हुनुपर्ने हो कि? होइन होइन, घुँडा टेक्नुहोस्, प्रार्थना गरौँ न, बाइबल पढौँ न। मेरो गुहार कहाँबाट आउँदछ? परमेश्वरबाट आउँदछ। सान्त्वना दिँदछ, उत्साह दिँदछ अनि वृद्धि ल्याउँछ। हामी को को विश्वासमा अझै बढ्न चाहन्छौँ? हात उठाउँदा। हामी धेरैले प्रार्थना विषय राख्छौँ, ओ प्रार्थना गरिदिनुहोस्, मेरो आत्मिक उन्नति होस्, राख्न सक्नुहुन्छ, धन्यवाद। तपाईँले भन्नुहोला, प्रार्थना गर्नुहोला, विषय बाँड्नुहोला, म अझै विश्वासमा बढ्न सकौँ, आत्मिक रूपमा बढ्न सकौँ, प्रार्थना गर्नुहोस्। प्रार्थना विषय चाहिँ राख्नुहुन्छ। तर बाइबलले प्रष्ट भनेको छ, के भनेको छ रोमी 10:17 कसैलाई याद छ? विश्वास कहाँबाट आउँछ? सुनाइबाट, सुनाइद्वारा। अनि सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनद्वारा। यदि म विश्वासमा बढ्ने हो भने मैले उहाँको वचन सुन्न आवश्यक छ, वचन अध्ययन गर्न आवश्यक छ, होइन? बाइबल चाहिँ यहाँ छ, पर बाइबल यहाँ छ कुनामा, मतलब छैन। बाइबल पढ्दैनौँ, बाइबल प्रचार सुन्न मतलब छैन, इच्छा लाग्दैन। बाइबल त्यहाँ छ भने प्रार्थना गर्छौँ, प्रभु विश्वासमा वृद्धि होस्, आत्मिक उन्नति होस्। अलि मूर्खता भयो नि त, होइन? उहाँले भन्नुहुन्छ विश्वास सुनाइद्वारा, सुनाइ परमेश्वरको वचनद्वारा। बाइबल पढ्नुहोस्, सुन्नुहोस्। जब बाइबल प्रचारको पालो आउँछ, ओहो म सुन्नुपर्छ, यो हो मुख्य कुरा, वृद्धि ल्याउँछ। अब बाइबल क्यानोनाइजेसनमा हामी जाउँ। अब बाइबल क्यानोनाइजेसन भनेको के हो? बाइबल क्यानोनाइजेसन भनेको चाहिँ धेरै वर्ष अगाडि बाइबल विदहरूले, पवित्र जनहरूले यस कार्य गरेको हामी देख्छौँ। कुन पुस्तकलाई बाइबलको आधारिक पुस्तक मान्ने त, त्यो विषयमा चाहिँ जाँच गरिने कुरालाई क्यानोनाइजेसन भन्छ। क्यानोन भन्ने शब्द ग्रिकबाट आएको छ र यसको अर्थ के हो त? त्यहाँ लेखिएको छ नियम, जाँचको मापदण्ड। र तपाईँलाई थाहा छ होला, कतिपल्ट तपाईँले पहिलो इतिहास, पहिलो राजाको पुस्तकहरू पढ्ने क्रममा के भन्छ, राजाहरूको पुस्तकमा लेखेको छैन र भनेर भने हुन्छ नि, कसलाई याद छ? अनि मलाई सधैँ लाग्थ्यो कि सानोमा कस्तो कुन रहेछ राजाहरूको पुस्तक, कुन के पुस्तक भने हो, कहाँ होला त्यो, बाइबलमा त छैन। कति पुस्तकहरू जुन चाहिँ होला प्रभुको जनले लेखे, तर ती सबै परमेश्वरको प्रेरणाद्वारा आएका थिएनन्, तर 66वटा चाहिँ प्रेरणाद्वारा आएका थिए। र क्यानन भनेको चाहिँ जाँच गर्ने, जाँचको मापदण्ड। बाइबलको क्यानोनाइजेसन भनेको कुन पुस्तक आधिकारिक बाइबलको पुस्तक हो भनी जाँच गर्ने कार्य। चारवटा नियमहरू त्यहाँ देखिन्छ मुख्य रूपमा। पहिलो चाहिँ पुस्तक लेखक, यो पुस्तक लेखक को थिए? के साँच्चै उनी प्रेरित हुन्? के प्रेरित भन्ने प्रमाण गरिएको थियो? के उनी चाहिँ भविष्यवक्ता हुन्? उनले भविष्यवाणी गरेको कुरा के पुरा भयो साँच्चै? के उनी आधिकारिक लेखक हुन् कि हावादारी व्यक्ति? तपाईँलाई को कसलाई याद छ जब पहिलो कोरिन्थी दोस्रो कोरिन्थी लेखे अनि विभिन्न खण्डहरू लेखे, त्यहाँ के देखिन्छ भन्दा पावल प्रेरितको नाममा अरू कोही व्यक्तिले झुटो पत्र पठाइदिएछ अनि विश्वासी अन्यलमा परेका थिए। र ती पुस्तक चाहिँ बाइबलमा छैनन्, आज आधिकारिक थिएनन्। यसरी त्यो जाँच चाहिँ गरेको हामी देख्छौँ र परमेश्वरले पवित्र आत्माले स्वयं यसमा सहायता गर्नुभएको हामी बुझ्छौँ। लेखक। दोस्रो कुरा छ यसको चाहिँ विषयवस्तु, कस्तो खालको विषय छ यहाँ, के बाइबलको विषयअनुसार यो मिलेको छ? र अवश्य पनि याद गर्नुहोस् फेरि यसमा क्यानोनाइजेसन भन्दाखेरि सुरु उत्पत्तिबाटै छान्दै आएको होइन। हामीलाई थाहा छ येशू ख्रीष्ट स्वयंले चाहिँ व्यवस्थाको पुस्तकहरूको अधिकारको विषयमा प्रश्न पार्नुभयो। उहाँले चाहिँ भजन सङ्ग्रहको पुस्तकहरूको विषयमा चाहिँ यो ठिक हो, आधिकारिक हो भनेर भनिसक्नु भएको थियो। ती कुराहरू पहिले आधिकारिक रूपमा मानिन्थ्यो होइन, तर पछि पछि आएका पुस्तकहरूलाई चाहिँ जाँच्ने क्रममा यी कुराहरू प्रयोग गरिएको छ, जाँचको मापदण्ड। र डिटेलमा यसको धेरै लामो छ, एउटा पुरै कोर्स नै हुन्छ यसमा, तर हामी सरसर्ती जाँदैछौँ है, तपाईँले विचार गर्नुहोस् भनेर। तेस्रो नियममा पुस्तकको ग्रहण योग्यता। त्यति बेलाको समयमा तात्कालीन व्यक्तिहरूले, विश्वासीहरूले कतिको यसलाई चाहिँ ग्रहण गरेका थिए, एक्सेप्ट गरेका थिए, त्यसलाई पनि मध्यनजर गरिएको देखियो। र पुस्तकको प्रेरणा र अधिकार, के साँच्चै यसमा चाहिँ परमेश्वरको प्रेरणाको कुराहरू छन् त? पढिन्थ्यो, विचार गरिन्थ्यो होइन, कि मानिसको कल्पनाहरू छन्? बुक अफ मोर्मन भन्ने कसले सुनेका छन्? कसैले सुनेका छ बुक अफ मोर्मन भन्ने नाम? एउटा पुस्तक छ, मोर्मन, उनीहरूले विश्वासी भन्छन् आफूलाई, तर होइनन्। बाइबल अनुसार जाँच्दा उनीहरूले भन्छन् बुक अफ मोर्मन पनि आधिकारिक पुस्तक हो, तर हामी त्यो देख्दैनौँ। यसरी क्यानोनाइजेसन भनेको चाहिँ यसरी जाँच्ने। र बाइबल क्यानोनाइजेसन भनेको मानिसले परमेश्वरको वचनको अधिकार भेट्टाउनु हो, मानिसले परमेश्वरको वचनलाई अधिकार दिनु होइन। मानिस सट्ट बस्यो गोलो टेबलमा, ल कुन पुस्तकलाई बाइबल मान्ने त्यो भनेको होइन है, फेरि भ्रममा नपर्नुहोस्। त्यो पहिल्यै प्रभुले दिइसक्नु भएको थियो, तर मानिसले प्रार्थना साथ त्यसमा अघि बढे र प्रभुले ज्ञान बुद्धि दिनुभयो। र 66 पुस्तकहरू आज हाम्रो बाइबलमा छ, पूर्ण प्रकाशित बाइबल। अब हामी अर्को बाइबलको पुष्टि। अब यसमा केही कुराहरू छन्। बाइबल पुष्टि भएको छ बारम्बार, र बाइबल चाहिँ आधिकारिक हो, सही हो भन्नलाई हामीलाई पुष्टि प्रमाण चाहिने त होइन, विश्वासद्वारा हो। विश्वासको जुन हामी विश्वासद्वारा बुझ्दछौँ र साथसाथै जुन विश्वासले हाम्रो हृदयमा काम गरेको छ त्यसबाट हामी देख्छौँ, जीवन परिवर्तनबाट हामी देख्छौँ। तर त्यहाँ धेरै पुष्टिहरू पनि छन्। कतिले पुष्टि खोज्छन्, चिन्ह चमत्कार खोज्छन्, तर प्रभुले भन्नुभयो फिलिपलाई, तिमीले मलाई देखेर हातहरू छामेर विश्वास गर्यौ, तर त्यो धन्य हो जसले मलाई कहिल्यै देखेको छैन तर विश्वास गर्दछ। विश्वास। र बाइबल केही पुष्टिहरू छन्। सोध्ने कतिले भन्छ नि, म त वैज्ञानिक, म त एकदमै साइन्स पढ्ने मान्छे, तिमीहरू क्रिस्चियनहरू त केही पढेको छैन, जानेको छैन। कति ठुलो भ्रम। त्यहाँ धेरै धेरै वैज्ञानिकहरू छन्, इन्जिनियरहरू छन्, साइन्टिस्टहरू छन्, जो क्रिस्चियन छन्, जो प्रभुलाई चिन्छन् र जसले बाइबल अनुसार यस विश्वलाई अध्ययन गरेका छन् र ठिक पाएका छन्। मिल्दछ। जस्तो हेर्नुहोस्, एउटा उदाहरण हामी देख्छौँ कि बाइबल सत्य हो भन्छ, 119 160मा छ कि हामीहरूलाई विश्वास गराउँछौँ, भरोसा गराउँछौँ। वैज्ञानिक पुष्टिहरू, सबै मानिसको एक रगत बाइबल हामीले सिकाउँदछ। प्रेरित 17 अध्यायको 25 पद तपाईँले हेर्नुहोस्, प्रेरित 17:25 पद। हामी सबै पदहरू त पढ्ने छैनौँ, तर एउटा यो पद पढौँ र केही पदहरू हामी हेर्नेछौँ। प्रेरित 17:25 यहाँ लेखिएको छ, प्रेरित 17 अध्याय 25 पद, न त उहाँले केही खाँचो भरे झैँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। अनि उहाँले सारा पृथ्वीमाथि 26 पनि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनु भयो अनि तोकिएका समयहरू तिनीहरूका बास गर्ने सीमाहरू ठहराउनु भयो। के तपाईँलाई थाहा छ, पहिला सोच्ने गरिन्थ्यो ठुल्ठुलो विद्वानहरूमा पनि, बुद्धिमान भनेकाहरूमा पनि, होइन, कालो जातिहरूको फरक रगत, तिनीहरू छुट्टै अलिक पर बसौँ, एसियनहरूको एसियनहरूको अलिक छुट्टै छ, पर बसौँ, रगत यताउता डोनेसन पनि गर्नु मिल्दैन, रगतै फरक छ। धेरै प्रकारको त्यस्तो कुराहरू थियो। तर पहिला नै बाइबलले हामीलाई भनिसकेको छ एउटै रगत, र आज त्यही पुष्टि भएको छ विज्ञानबाट, विभिन्न मेडिकलको अध्ययनहरूबाट, सबैमा एउटै रगत छ। अरू पुष्टिहरू हेरौँ। मानिसको शरीर माटोले बनेको छ। जब वैज्ञानिकहरूले पत्ता लगाए, यसो अनुसन्धान गर्दै गयो, ओहो मानिसको शरीरमा त माटोको कुराहरूमा, धुलोहरूमा पाइने त्यही एलिमेन्टहरू, त्यही धातुहरू, त्यही कुराहरू पो रहेछ। अनि क्रिस्चियनहरू चाहिँ पहिल्यै शताब्दीदेखि थाहा थियो, हे बल्ल पत्ता लगायो तिमीहरूले, हामीलाई पहिल्यै थाहा थियो। प्रभुले मानिसलाई, आदमलाई माटोबाट सृष्टि गर्नुभयो, माटोबाट बनाउनु भयो। वैज्ञानिक पुष्टिहरू के छ? रगत जीवनमा हुन्छ। पहिला मान्छे सोध्थे, ओहो रगत फोहोर रगत, जब मान्छेलाई रोग लाग्छ रगत निकाल्नुपर्छ। अनि कसलाई हामीलाई चाहिँ जुगा मनपर्छ, जुगा मनपर्छ र रोग लाग्यो भने मान्छेलाई पहिला के गर्थ्यो, जुगा टन्नै ल्याएर राखिदिने, रगत निकाल्ने रे है। अनि कति मान्छे त्यत्तिकै मर्थ्यो पनि। रगतमा जीवन छ नि त, रगतै छैन भने त मान्छे मरिहाल्छ। थाहा थिएन पहिला, अहिले थाहा भयो। तर बाइबलले पहिल्यै भनिसकेको थियो। अर्को वैज्ञानिक पुष्टि, ताराहरूको फरक फरक चमक, हरेक ताराको फरक फरक प्रकाश छ, हरेक साइज छ। बाइबललाई पहिल्यै थाहा थियो। बल्ल टेलिस्कोप बनाएर मानिसले भन्छ अँ हो रहेछ है। अनि उनीहरूले, उनले मान्छेले भन्छ, उही मान्छेले घमण्ड पनि गर्छ। फेरि वैज्ञानिक पुष्टि, पृथ्वी गोलाकार छ, यशायाह 40:22। अझै पनि मान्छे कति रहेछन् तपाईँलाई थाहा छ, हाँस उठ्छ हामीलाई सुन्दा। कतिले भन्छन् अझै पनि पृथ्वी चाहिँ सम्म छ भनेर विश्वास गर्दो रहेछन्। तर बाइबललाई पहिल्यै थाहा थियो, यशायाह 40:22 2-3 हजार वर्ष अगाडि पृथ्वी गोलाकार छ। बाइबल विश्वासयोग्य छ, भरोसा गर्न सकिन्छ। अर्को पनि दिउँ नि त, कति पुष्टि छ है, त्यो भए त पुग्थ्यो होला। तर अझै एउटा है, ओसन करेन्ट्स, समुद्रभित्र बाटाहरू हुन्छ, त्यहाँ निश्चित समुद्रभित्र चाहिँ कसरी त्यहाँ पानीहरू बहन्छन्, निश्चित दिशाहरू हुँदो रहेछ। अनि त्यही उनीहरूले चाहिँ म्याप गरेका छन्, बनाएका छन् आज। अनि त्यसैले जहाजमा, पानी जहाजमा के अरे जाने बेला, यात्रा गर्ने बेलामा समुद्रमा जता पाए त्यताबाट जान मिल्छ, जाँदैनन् उनीहरू, डेन्जर हुन्छ। तर यही ओसन करेन्ट, समुद्रको त्यो बाटाहरूलाई विचार गर्दै उनीहरूले आफ्नो त्यो बाटो तय गर्छन्। तर यो पहिल्यै थाहा थियो, परमेश्वरले प्रकाश गरिसक्नु भएको छ। उत्खननको पुष्टि छ। 1970मा सिरियामा उत्खनन गरेका 1500 माटोका लिपिहरूले बाइबलमा उल्लेखित सहरहरूको वर्णन गरेका थिए। उत्पत्ति 14मा उल्लेखित सहरहरू चाहिँ साँच्चै रहेछ भन्ने पुष्टि गर्यो। कतिले सोच्थ्यो त्योभन्दा अगाडि, होइन बाइबल हावा हो, काल्पनिक हो। अनि 1970मा त्यो उत्खनन भयो, त्यसपछि धेरै धेरै उत्खनन भएका छन्, बाइबललाई पुष्टि गरेको छ पटक पटक पटक। अनि त्यसपछि 1976मा साउदी अरेबियामा राजा सुलेमानको सुनखानी पत्ता लागेको छ, पहिलो राजा 9:28। भौगोलिक पुष्टि, तपाईँ इजरायल अनि विभिन्न त्यहाँ एरियामा जानुभयो भने बाइबलमा जे जे लेखेको छ त्यही अनुसार ठाउँ, त्यही अनुसारको ताल, त्यही अनुसारको पहाड देख्नुहुन्छ। जातीय पुष्टि, उत्पत्ति 10 अध्यायमा उल्लेखित जातिहरूको वंशावली सही भएको पाइएको छ। उत्पत्ति 10 अध्याय पढ्नुहोस् त कति धेरै जातिहरू छन् र वैज्ञानिक रिसर्च गर्ने क्रममा चाहिँ सही भेटाएका छन्। अब बाइबलको अधिकारमा हामी आउँ। बाइबल नै हाम्रो विश्वासको पूर्ण र अन्तिम अधिकार हो, एउटै मात्र अधिकार हाम्रो क्रिस्चियन जीवनको लागि। कतिले के गर्छन् त परम्परालाई आफ्नो अधिकार बनाउँछन्। कतिले भन्छन् होइन बाइबल पनि ठिक छ, तर यसको साथसाथै हामीले आफ्नो परम्परालाई पनि मान्नुपर्छ है। सानो बच्चा जन्मिने साथ पानी छर्केर बच्चा दिनुपर्छ, किन? बाइबलमा कहाँ छ यसको चाहिँ आधार? होइन होइन, यो परम्परा हो, पहिलेदेखि चलिआएको छ। हाम्रो पहिलाको फादरहरू, हाम्रो यो यति यतिमा बसेको मिटिङमा यो के चाहिँ लिखित रूपमा यो सही भएको छ, नियम हो, यो गर्नुपर्छ। अनि कहाँ छ मरियमलाई पूजा गर्ने कुरा? होइन होइन होइन, बाइबलमा छ, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, परम्परा है। तर हामी बुझ्छौँ बाइबल नै हाम्रो अन्तिम एकमात्र अधिकार हो हाम्रो विश्वास जीवनको लागि, परम्परा होइन। कसैले बाइबलको साथै अन्य पुस्तकलाई आफ्नो अधिकार बनाउँछन्, हो बाइबल ठिक छ, बुक अफ मोर्मन पनि थपौँ, अनि त्यसपछि के 12 कभेनेन्ट्स के भन्ने छ एउटा पुस्तक उनीहरू, त्यो पनि थपौँ, अरू पनि थप्ने। तर हामी बुझ्छौँ एकमात्र अधिकार बाइबल नै हो। बाइबलको संरक्षण, बाइबल परमेश्वरद्वारा नै संरक्षित छ। भजन सङ्ग्रह 12 अध्यायमा हामी जाउँ। भजन सङ्ग्रह 12 अध्याय छिटो छिटो जाउँ है त, हाम्रो खाजा पाक्दैछ। भजन सङ्ग्रह 12 अध्याय 6 र 7 पद हामी पढ्नेछौँ। बाइबलको संरक्षण, परमेश्वर स्वयंले बाइबललाई पुस्ता पुस्तादेखि पुस्ता पुस्तासम्म संरक्षित गर्दै जोगाउँदै आउनुभएको छ। भजन सङ्ग्रह 12 अध्याय 6 पद, परमप्रभुका वचन र शुद्ध वचनहरू हुन्, माटोको भट्टीमा निखुर पारिएको 7 पल्ट खारिएको चाँदी जस्तो। हे परमप्रभु, तपाईँले तिनीहरूको रक्षा गर्नुहुनेछ। आमेन।
यस पुस्तादेखि सधैँभरि तपाईँले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ। हामी यस संसारबाट बिदा भइसकेपछि पनि पुस्ता पुस्तासम्म, प्रभुको समय नआउन्जेलसम्म बाइबल रहनेछ। किन? बाइबल विरोधी मान्छे नभएको कारणले होइन, बाइबललाई क्रिस्चियनले नाश गर्ने भन्ने अठोट लिएर बस्ने व्यक्तिको अभाव भएको कारणले गर्दा होइन, तर भजनसङ्ग्रह 12:7 भन्छ परमेश्वर स्वयंले रक्षा गर्नुहुन्छ। अनि धेरै पदहरू पनि छन्, भजनसङ्ग्रह 33:11, भजनसङ्ग्रह 105:8, भजनसङ्ग्रह 111:7-8, यशैया 40:8, मत्ती 24:35। परमेश्वर स्वयंद्वारा संरक्षित पुस्तक हो। कुनै शब्द हराएको छैन, कुनै पुस्तक हराएको छैन। हेर्नुहोस् त, त्यहाँ धेरै व्यक्तिहरू थिए बाइबललाई नाश गर्ने योजनाहरू बनाएर आए। 302 एडीमा रोमी सम्राट डाइक्लेसियनले सबै बाइबल जलाउने निर्देशन दिए। पावरफुल व्यक्ति, शक्तिशाली व्यक्ति, सब बाइबल जलाइदिए, एउटै बाँकी नराख। हाम्रो हातमा बाइबल छ त अझै पनि। अर्को व्यक्ति आए त्यसपछि, को आए? 500 देखि 1500 एडीको समयमा चर्च अफ रोमले साधारण मानिसले बाइबल पढ्न बन्देज लगाए, होइन, तिमीले पढ्न पाउँदैन, पढेको देखे कि जलाइदिने, धेरै जबरजस्ती गरे मान्छेलाई पनि जलाइदिने। भनिन्छ विलियम टिन्डेल जसले बाइबललाई चाहिँ इङ्ग्लिसमा अनुवाद गरे, साधारण मानिसले पनि बाइबल पढ्न पाउनुपर्छ भन्ने बोझ राख्थे, उसलाई के गर्यो भनिन्छ, उसलाई जलाइयो र साथसाथै उसको बाइबल पनि राखेर बाइबलमै उसलाई जलाइयो भनेर भनिन्छ, होइन। तर बाइबल हात हातमा छ हाम्रो। अनि अझै अरू 1770मा यो अझै चाखलाग्दो कुरा छ, एउटा भोल्टेयर भन्ने मान्छे थिए, घमण्डी मान्छे, तर एकदम शक्तिशाली त्यस बेलामा। उसले भने 1770तिर अबको 100 वर्षमा क्रिस्चियनहरू र बाइबल समाप्त हुनेछ, संसारमा क्रिस्चियनको नाम निशान हुने छैन, संसारमा बाइबल कहीँ पनि हुने छैन। तर के भयो थाहा छ? ऊ मरेर गयो। मरेर गइसकेपछिको 50 वर्ष, ऊ मरेको 50 वर्षभित्र नै उसले प्रयोग गर्ने छापाखाना, जुन छापाखानाबाट उसले इसाई विरोधी, ख्रिस्ट विरोधीहरू पत्रिकाहरू, किताबहरू छाप्थे, त्यही छापाखानाबाट परमेश्वरको वचन छाप्न थाल्यो। जेनेभा बाइबल सोसाइटीद्वारा भटाभट छाप्न थाल्यो। कति अचम्म! प्रभु कहिलेकाहीँ हँसाउनुहुन्छ, मजाक गर्नुहुन्छ, अथवा भनौँ त्यो प्रकारले कार्य गर्नुहुन्छ, अचम्म आश्चर्य कर्म गर्नुहुन्छ। यसरी बाइबल संरक्षित छ। पुरानो नियमको संरक्षण कसरी भएको छ पुरै त्यहाँ रेकर्ड राखिएको छ। अब यहाँ मधुरो छ तर यसमा डिटेलमा हामी नजाउँ पनि। नयाँ नियमको संरक्षण छ। अब बाइबल अनुवादमा आउँ र हामी अन्ततिर आएका छौँ। बाइबल अनुवाद आज विश्वमा किन धेरै प्रकारका बाइबल अनुवादहरू छन्? किङ जेम्स भर्जन भनिन्छ जुन हामी प्रयोग गर्छौँ, अनि एनआइभी छ, एनएएसबी छ, the living Bible भन्ने छ, the message भन्ने छ, न्यू वर्ल्ड ट्रान्सलेसन भन्ने छ, न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबल भन्ने छ, ESV छ, अरू के छ खोइ कण्ठ गर्दा गर्दा कति छ, कति कण्ठ गर्नु, हरेक वर्ष नयाँ नयाँ आइरहन्छ है अनुवादहरू, अचम्म छ। तर हेर्नुहोस् त किन धेरै अनुवादहरू, मुख्य रूपमा दुईवटा चाहिँ देखियो। र पहिलो कारण यो हो धेरै अनुवादहरू हुनुको, बाइबललाई आफ्नो शिक्षा अनुसार बङ्गाउन। यहोवा साक्षीलाई विचार गर्न एकछिन। अहिले हामी उदाहरण हेर्नेछौँ, तुलना गर्नेछौँ। किङ जेम्स भर्जन बाइबलमा जुन सही छ, आधिकारिक छ, ठिक छ भने हामी बुझ्छौँ, त्यो र यहोवाका साक्षीले प्रयोग गर्ने बाइबल हामी अहिले तुलना गरौँला। तर यहोवा साक्षीले के विचार गरे सायद, ओहो यो बाइबल अनुसार, यो सही बाइबल अनुसार हेऱ्यो भने त हाम्रो शिक्षा मिल्दैन, ल अलिक मिलाउँ न त, बङ्गाउँ न त, अनि आफ्नै अनुवाद नयाँ, मोर्मनहरू अनि अरू अरू जो जो शिक्षा छ आफ्नै अनुवाद सबैको, होइन। अनि अर्को उद्देश्य चाहिँ पैसा कमाउनु पनि देखियो। किङ जेम्स भर्जन बाइबल मात्र यस्तो एउटा बाइबल हो जुनको कपिराइट छैन इङ्ग्लिसमा, नेपालीमा अनुवादमा यताउता होला, इङ्ग्लिसमा छैन। सबैलाई फ्री प्रिन्ट गर्न सक्छन्, फ्री। इङ्ग्लिसमा authorise King James version copyright छैन भनिन्छ आजसम्म पनि। तर अरू जुनसुकै बाइबल एनआइभी ए सबै कपिराइट छ। अनि बाइबल नै सबैभन्दा बढी बिक्री हुने पुस्तक भन्ने संसारमा पैसा धमधम टन्नै। अनि धेरैले त्यो कुरालाई हेरेर नयाँ नयाँ अनुवाद ल्याउने पनि गरिएको पाइएको छ है। कति दुःख लाग्दो कुरा, व्यापार बनाइएको छ, अनुवादहरू फटाफट आउँछन्। परमेश्वरको वचनलाई बङ्गाउनु, बाइबल अनुवादहरूमा अन्यलता, कुन टेक्स्ट या लेखकमा आधारित, कसले अनुवाद गरे अनि बुझ्न आवश्यक छ। हामी उत्पत्ति 3 अध्यायमा जाउँ। उत्पत्ति 3 अध्याय पल्टाउनुहोस्। र बाइबल परमेश्वरको वचनलाई बङ्गाउने कार्य आज भइरहेको छ विभिन्न अनुवादहरूबाट। यो गम्भीर विषय हो र हामीले यो बुझ्न आवश्यक छ। तैँले भन्न मिल्दैन, ओ जुन अनुवाद गऱ्यो भने बाइबल त बाइबल नै हो, ठिकै छ नि त। अहिले तुलना गरौँला, अझै तपाईँ प्रश्न हुनुहुनेछ एकछिनमा, कुन अनुवादले के भन्छ हामी होसियार, हामी के विश्वास गर्छौँ, के बुझ्छौँ? उत्पत्तिको 3 अध्याय हेर्नुहोस्, बाइबललाई बङ्गाइएको अर्थात् परमेश्वरको वचनलाई पहिलो पटक बङ्गाइएको उदाहरण हामीलाई यहाँ दिइएको छ। र यही उदाहरण अनुसार नै आज पनि परमेश्वरको वचन बारम्बार बङ्गाइएको हामी देख्छौँ। उत्पत्ति 3 अध्याय 1 पद हेर्नुहोस्। उत्पत्ति 3:1, साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भने के परमेश्वर साँच्चै नै भन्नुभएको हो? परमेश्वरको वचनलाई शङ्का गर्न लगायो, के साँच्चै यस्तो भन्नुभएको छ उहाँले? के साँच्चै यस्तो हो त? शङ्का उत्पादन। र आज बाइबल अनुवादहरू धेरैमा यस्तो शङ्का, कि यो ठिक हो त, यस्तो यस्तो हुनुपर्ने होइन र, यस्तो शब्द आउनुपर्ने होइन र। 2 पद हेर्नुहोस्, बाइबललाई घटाइएको छ, वचन घटाइएको कुरा हामी देख्छौँ। 3:2, अनि स्त्रीले साँपलाई भने बगैँचाको रुखहरूको फलबाट हामी खान सक्छौँ, होइन र? घटाइएको छ, बगैँचाको रुखहरूको भनेको छ उसले, सबै रुखको, सबै भन्ने शब्दै छैन, घटाउने काम। 3 पद, परमेश्वरको वचनमा थप्नु, तर बगैँचाको बिचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको त्यसबाट तिमीले नखानु, न तिमीले यसलाई छुनु, न तिमीहरू मर्नेछौ। प्रभुले छुनु नछुनु त भन्नुभएको थिएन, छुन पाउँथे, तर हवाले थपिदिए है, थपिदिए। थप्नु त्यो वचनलाई बङ्गाउनु हो, परमेश्वरको वचनको गाम्भीर्यतालाई घटाउनु। हेर्नुहोस् त तपाईँले 3 पदमा है, यसकारण तिमीहरूले नखानु न त तिमीहरूले यसलाई नछुनु, छुनु न तिमीहरू मर्नेछौ। प्रभुले कडासँग भन्नुभएको थियो, निश्चय नै मर्नेछौ, त्यही दिन मर्नेछौ भन्नुभएको थियो। त्यो गाम्भीर्यता अलिकति घटाइएको छ। परमेश्वरको वचनलाई इन्कार गर्नु। 4 पद हेर्नुहोस्, तब साँपले स्त्रीलाई भन्यो तिमीहरू निश्चय नै मर्ने छैनौ, पूर्ण रूपमा इन्कारै गर्यो। अनि 5 पदमा भनेको छ, अनि किन जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूको आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भने परमेश्वर जान्नुहुन्छ। अब लास्टमा के हुन्छ त? परमेश्वरको वचनलाई झुट ठहराउनु। ए बाइबल यस्तो, परमेश्वर यस्तो, तिमीहरूको भलाइ उहाँ चाहनुहुन्न, बाइबलले हाम्रो भलाइ सोच्दैन। बाइबलको अनुवादको तुलना गरौँ अब है, केही तुलनाहरू। मत्ती 8:29 पद तपाईँले पल्टाउनुहोस्, यहाँ इङ्ग्लिसमा छ, त मत्ती 8:29 तपाईँले हेर्नुहोस्। हामी किङ जेम्स भर्जन र NASB new American standard बाइबलको तुलना गरौँ। यस्तो धेरै उदाहरणहरू छन्, तर एक दुईवटा मैले यहाँ छानेर ल्याएको छु। मत्ती 8:29 के लेखेको छ? मत्ती 8:29 यहाँ लेखेको छ, अनि हेर तिमीहरू यसो भन्दै करा, हे येशू परमेश्वरका पुत्र, तपाईँसँग हाम्रो के काम छ र? के तपाईँ सबैभन्दा पहिले नै हामीलाई पीडा दिने आउनुभएको छ? हे येशू, and behold they cried out saying what we have we to do with the Jesus. Jesus भन्ने शब्द त्यहाँ छ, तर अर्को अनुवादमा हेर्नुहोस् त, NASBमा त्यही जिजस भन्ने शब्द छ? छैन। मैले यहाँ रातो लगाइदिएको छु, जुन कुरा त्यहाँ मिसिङ छ अथवा मिलेको छैन। येशू भन्ने शब्द नै छैन। भनेपछि कसलाई सम्बोधन गरेको त यो? सन अफ गड भनेको छ। अनि यसमा विभिन्न कुरा छिराउन सकिन्छ। यो उसलाई भन्ने, उसको विषयमा भन्न खोजेको, परमेश्वरलाई भन्न खोजेको, येशूलाई होइन। अर्को के छ? लुका 4:4, त्यहाँ पनि उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भनिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने उहाँको वचनले, हरेक वचनले बाँच्नेछ। तर NASB भर्जनमा के छ त? But by every word of God, परमेश्वरको हरेक वचनले भने त्यो उनै वाक्यांश नै छैन। तपाईँले हेर्नुहोस्, NASB Bible खोजेर पढ्नुहोस् अथवा अनलाइन हेर्नुहोस्, खोज्नुहोस्, छैन। कति अचम्म, किन त्यो घटाइयो त? त्यो महत्त्वपूर्ण छ नि, हरेक मानिसको वचनले मान्छे बाँच्दछ, तर हटाइएको छ। त्यो हटाउने साथ अब शिक्षामा समस्या आयो। जुन प्रकारको त्यो शिक्षा थियो त्यसमा अब मिसावट आयो। अब झन् यहाँ हेर्नुहोस्, अब अर्को कति यो चाहिँ दुःख लाग्दो छ। किङ जेम्स भर्जनमा यशायाह 7:14 भनेको चाहिँ एउटा कन्या गर्भवती हुनेछ, तर NASBमा यशायाह 7:14 के भनेको छ? एउटा जवान स्त्री, जवान महिला, कन्या हो कि होइन थाहा छैन, तर जवान महिला गर्भवती हुनेछ। फरक लाग्यो तपाईँलाई केही? फरक छ। येशू ख्रिस्ट कन्याबाट जन्मिनु भएको, पाप रहित जन्मिनु भयो भन्ने सत्यतामा नै आँच ल्याउने कार्य भयो। होसियार। अनि हेर्नुहोस् अर्को जाउँ, अब international version NIV, new international भर्जनमा के भनेको छ? मत्ती 23:8 उहाँ चाहिँ हाम्रो ख्रिस्ट, हाम्रो मालिक ख्रिस्ट हुनुहुन्छ भन्ने छ, तर NIVमा ख्रिस्ट भन्ने शब्द नै छैन। मसीह हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ, त्यो हटाइएको छ NIVमा। अर्को NIV हेर्नुहोस्, रोमी 1:3 रोमी 1:3 के छ? येशू ख्रिस्ट हाम्रो प्रभु अनि उहाँ शरीरमा आउनुभयो भन्ने कुरा छ भने किङ जेम्समा। तर NIVमा हेर्नुहोस् त, ख्रिस्ट हाम्रो प्रभु भन्ने शब्द हटाइएको छ नम्बर 1। त्यसको साथसाथै शरीरमा आउनुभयो भन्नेलाई के भनेको छ? ह्युमन नेचर भनेको छ। उहाँमा मानवीय गुणहरू थियो मात्र भनेको छ। जबकि सही अनुवाद के हो? उहाँ शरीरमा आउनुभयो। के तपाईँ समस्या देख्दै हुनुहुन्छ? अझै हेरौँ न्यू वर्ल्ड ट्रान्सलेसन। ओहो, अब यहोवाको साक्षीहरूको पालो आयो है। यहोवाका साक्षीहरूले न्यू वर्ल्ड ट्रान्सलेसन बाइबल मात्रै प्रयोग गर्छ। तपाईँले हेर्नुहोस्, सोध्नुहोस्, माग्नुहोस्, नेपालमा अनुवाद भयो होला। अनि उनीहरूको यूहन्ना 1 अध्याय 1 पद पढ्नुहोस् है। इङ्ग्लिसमा प्रष्ट छ, मैले नेपालीमा पढेको छैन कस्तो छ उनीहरूको अनुवाद, तर इङ्ग्लिसमा प्रष्टसँग फरक देख्छौँ हामी। यूहन्ना 1:1 भनिएको छ सही अनुवादमा शरीर के हुनुभयो त? सुरुमा वचन हुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। वाज गड, क्यापिटल जी, उहाँ नै परमेश्वर हुनुहुन्थ्यो। तर हेर्नुहोस् त अब यहोवा साक्षीहरूको बाइबल अनुवादमा and the word was a God रे, एउटा ईश्वर हुनुहुन्थ्यो रे उहाँ, एउटा अ गड, एउटा कुनै ईश्वर, क्यापिटल जी छैन, स्मल जी अनि ए भनेको छ। वचन नै परमेश्वर हुनुहुन्थ्यो, होइन कि परमेश्वर एउटा, के अरे वचन एउटा परमेश्वर हुनुहुन्थ्यो। येशू ख्रिस्ट परमेश्वर होइन, एउटा परमेश्वर, एउटा चलाएको व्यक्ति। अनि त्यो प्रयोग तपाईँले भन्नु होला, ल यूहन्ना यो 1:1 पढाउनुहोस् न, ल तपाईँको बाइबल हेर्नुहोस् भनेर तपाईँलाई यहोवा साक्षीले भन्यो भने अथवा तपाईँले भन्नुभयो भने उनीहरूले यही पल्टाउँछन्, त्यही पढ्छ, हो त लेखिया छ येशू ख्रिस्ट एउटा ईश्वर रहेछ। अब अर्को पनि हेरौँ, यहाँ झन् हामी कस्तो भिन्नता देख्छौँ। होसियार भएन भने सजिलै हामी फस्छौँ। एउटा कमाको कुरा छ, अरू पनि फरक छ, तर हेर्नुहोस् त, the flesh Christ came who is over all comma God bless for ever. Yeshu Christ नै परमेश्वर हुनुहुन्छ भने यहाँ देखाइएको छ। तर अब न्यू वर्ल्ड ट्रान्सलेसन यहोवाको साक्षीको बाइबल हेर्नुहोस्, Christ descended according the flesh, full stop, पूर्णविराम। अब नयाँ वाक्य सुरु गरेको छ, God who is over all be praised for ever. येशू नै ख्रिस्ट नै परमेश्वर हो भन्ने कुरालाई हटाइएको छ। जब एउटा सानो कमाको कुरा त हो नि, के फरक छ र? होसियार बङ्गाइने कुराहरू आएका छन्। हवा त्यसरी नै फस्यो, हामी नफसौँ। हामी के विश्वास गर्छौँ, हामी के बुझ्छौँ? परमेश्वर वचनलाई बङ्गाउनु ठुलो पाप हो। धेरै प्रकारको छन्, टेक्स्टस रिसेप्टस र क्रिटिकल टेक्स्ट छ, र टेक्स्टस रिसेप्टसबाट सही अनुवाद आएको छ, क्रिटिकल टेक्स्टबाट गलत छ। अहिले त्यति नै बुझौँ है, समय छैन डिटेलमा जान। गलत अनुवादको प्रकृतिहरू क्रिटिकल टेक्स्टबाट आधारित हुन्छन्, किङ जेम्स बाइबल विरोधी हुन्छन्, सबैको सर्वाधिकारी छ, व्यापार राम्रो हुन्छ, साँचो फल छैन। पहिलो पत्रुस 1:23 भन्छ यो बिउ हो, अविनाशी बिउ, तर उनीहरूले बिउलाई चाहिँ एउटा चाहिँ चोखोपना त्यसबाट हटाएको छ, त्यो जीवित छैन। धेरै प्रकारको भ्रम छ। हो, विश्वासी सङ्ख्यामा बढेको छ, साँचो विश्वासी त्यहाँ फलेको छैन। अब बाइबल अध्ययनमा हो, अन्तमा निष्कर्षमा तपाईँ र मैले बाइबल अध्ययन गर्न आवश्यक छ, तर जो कोहीले नबुझ्न सक्छ। पहिलो कोरिन्थी 2 अध्यायमा जानुहोस्, भन्नु खोजेको के हो? पहिलो कोरिन्थी 2 अध्याय हेर्नुहोस्। बाइबल अध्ययनका के योग्यताहरू छन्? योग्यताहरू। अब यसको अर्थ के हो? जसले पाए त्यसले पढ्न मिल्दैन र सबैको लागि होइन र यो बाइबल हो। तर हेर्नुहोस् त के योग्यताहरू। पहिलो कुरा परमेश्वरसँगको सही सम्बन्ध हुन आवश्यक छ। पहिलो कोरिन्थी 2 अध्यायमा तपाईँ हुनुहुन्छ, हामी पढ्नेछौँ 11 पदबाट। पहिलो कोरिन्थी 2 अध्याय 11 पद, किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुनै मान्छेले मानिसका कुराहरू जान्दछ र त्यही प्रकारले परमेश्वरको कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन। अब हामी एकचोटि 13 पदमा जाउँ। ती कुराहरूलाई मानिसको बुद्धिले सिकाएका शब्दहरू होइन, तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा आत्मिक कुराहरू आत्मिक कुराहरूसँग तुलना गर्दै हामी पनि बताउँछौँ। तर शारीरिक मानिसले परमेश्वरको आत्मा कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिँदछ। हाम्रो आत्मिक अवस्था ठिक छैन भने बाइबल बुझ्न सक्दैनौँ। धेरै अहिले कति युनिभर्सिटीहरूमा बाइबललाई एउटा कोर्सको रूपमा पनि राख्नेको देखिन्छ, तर उनीहरू पढ्छन्, ज्ञान मात्र छ, सही सत्यता नबुझ्न सक्छन्। अनि दोस्रो कुरा के हो? पवित्र आत्मा भर परौँ, प्रार्थना, प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँको वचन बुझ्न मलाई तपाईँको सहायता चाहिन्छ। वचनलाई आदर गरौँ, यो परमेश्वरको वचन हो, ओहो यसको अधीन मैले आफूलाई सुम्पनुपर्छ, यसले जे भन्छ मैले त्यो गर्नुपर्छ। आदर साथ अध्ययनको सही नियत। मेरो बाइबल अध्ययनको उद्देश्य नियत ज्ञान बढाउनु होइन, तर साँचो रूपमा प्रभुको विषयमा जान्नु, सिक्नु, उहाँको नजिकमा जानु, होइन र? त्यो कुरा हामी देख्छौँ। बाइबल अध्ययन गर्ने तरिका, प्रार्थना गर्नुहोस् पहिला, प्रार्थना साथ अघि बढ्नुहोस्। जुन खण्ड अध्ययन गर्न चाहँदै हुनुहुन्छ सर पढ्नुहोस्, होइन? त्यसपछि के गर्नुहोस् त? खोज तलास गर्नुहोस्, अध्ययन गर्नुहोस्। जुन पुस्तिकाहरू छन्, सुरुवातमा तपाईँले चाहिँ अब यसरी वचनहरूबाट सुनेर अनि अगुवाहरूसँग पुस्तक पुस्तिकाहरू यसो मागेर, सल्लाह मागेर, अनि मनन गर्नु, विचार गर्नु र अन्तमा आज्ञाकारिता। आज्ञाकारिता छैन भने यसले फल ल्याउँदैन भनेर सुन्नेहरू मात्र होइन, गर्नेहरू हामी हुन आवश्यक छ। सो आज हामीले बाइबलको विषयमा सरस्वती हेऱ्यौँ, बिब्लियोलोजी। के साँच्चै तपाईँको विश्वास यस्तै छ? बाइबल के हो? तपाईँ के विश्वास गर्नुहुन्छ? हामी यस विषयमा होसियार हुन आवश्यक छ, सही रूपमा बुझ्न आवश्यक छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।